मान्छेहरू छिनाइ छिनाएर खानु, त्यो व्यापार छ खोजेर खानु कोलाई।
खोसेर खाने होइन, हामी गरिब मान्छेहरू रोजगार गरेर खाने कि।
गरिब मान्छेहरू कहाँ जानु? हामीहरू कहाँ जानु?
अब हटिया पनि खोसेर लियो भने हामी के गरेर खानु? खान पनि त पर्यो नि।
अब गरिबले त के रोजगारै छैन, रोजगार भने के गर्ने हामी?
के भए पनि आउँछ अलिअलि, यसो बालबच्चालाई पाल्नलाई आउँछ।
बेरोजगार हो सबैले, काम कमाएर
सरकारले त हामीलाई दिने होइन।
जति हटिया व्यापारी छ सबै सडकमा उत्रिन्छ, सडकमा उत्रिन्छ, सब सडकमा उत्रिन्छ।
हामी सरकारलाई के कामले जितायौँ भाइ? यो हामीको पेटमा लाती हान्नलाई? यो त होइन नि लाती हान्नलाई।
हामीले जस्तो मानिलिउँ यहाँको जति लाखौँ जनता यो व्यापार गरेर खाने मान्छे, हामी चाहिँ बालबच्चा ऋण लोन लिएर गरिरहेछ, बालबच्चा पढाइरहेछ, ऋण उठाएर हामी एउटा ढाकी ढाकाटा ल्याएर हटिया गरेर 200-400 कमाएर ल्याएर खाने, भाडा तिर्ने, ऋण
किस्ता उठाएर यसरी उठाएर उसरी उठाएर
बालबच्चा पाल्ने।
तिर्ने, बालबच्चा पाल्ने।
बालबच्चा पाल्ने।
अब जब हटिया गर्नु यहाँ पनि पाइएन भने त्यसको विकल्प काहीँ ठाउँ व्यवस्था गरिदियो ठिक छ सरकारले, होइन भने सबै जनता यो व्यापारी सबै सडकमा उत्रिन्छ।
बाबुबाजेदेखि आइरहेको हटिया गर्दै आएको विराटनगरमा 90% मान्छे व्यापार गरेर फुटपाथमा गरेर खाइरहेछ। यसको विकल्प डाइरेक्ट भन्छ 1 गतेदेखि हटिया उठाउने कुनै विकल्प हुनु पर्यो कि त हामीलाई साइडमा दिनु पर्यो या कि हामीलाई जागिर दिनु पर्यो। +2 पास गरेर हामी आलु बेचिरहेको छु, किन थाहा छ? जागिर नपाएर। कारण के हो? सरकारले बुझ्ने हो नि। अब हामीले यहाँबाट पनि खेताइदियो भने हामी के गर्ने भन्नुहोस् छ कि के गर्ने? त्यही मेरो गुनासो छ।
हामी यही गरेर खाइरहेछौँ। यत्रो 2-2 लाख रुपियाँ किस्ता तिरिरहेको छौँ यो हटियैले, होइन? कहाँबाट तिर्ने? एकैचोटि भन्छन् सबैजनाले उठाइदे भनेर, कहाँबाट गरी खाने हामीहरू? छोराछोरीलाई यहीँबाट स्कुल पठाइरहेको छौँ हामीहरू गरेर। हामी पढे लेखेको छैनौँ र पनि पढाइ के छोराछोरीलाई पढाइरहेको छौँ यही हटियैले हो हामीले।
चोरी करबे, डकैती करबे कि के करबे कि भीख मांगबे? हम सब हटिया करना देना चाहिए और कर दिए पड़ते।
जस्तो कि हाम्रो यहाँको मेयर जुन कुरा भन्नुभएको छ कि 22 वार्डको हटिया उठाउँछु भनेर, यो हटियामा 5000 मान्छेले यो जिम्दा पालेर बालबच्चालाई पालिरहेछ। 5000 गर्दाखेरि त्यसको 50,000को मान्छेलाई त्यसको जीविका चलाइरहेछ। जसरी पनि कसैले ऋण उठाएको छ, कसैले कर्जा उठाएको छ, कसैले केही गरेर 2 किलो 10 किलो 5 किलो बेचेर बालबच्चाको जीविका चलाइरहेछ। अहिलेको बेलामा यो जुन सरकारले भन्नुहुन्छ यो हटिया उठाइदिने भन्यो भने यो सानोतिनो मान्छे जुन गरेर खाने मान्छे यो के गर्छ? अब यसको लागि सरकार त्यसको काम दियोस्, नभए यो हटियालाई अथवा हुनपर्छ, रहनुपर्छ, किनकि यो घर बेघर भइहाल्छ भने यो मान्छे कहाँबाट कमाएर खान सक्छ। त्यस कारणले यो हटियालाई अथवा केही हाम्रो विराटमा त्यति ठुलो प्रगति पनि भएको छैन कि यो हटिया नलगाउनु भनेर। हटिया भनेको नेपाल अधिराजको हरेक ठाउँमा अहिले पनि हटिया छ, नभएको होइन। पिँढ भनेको थियो एउटा विराटनगरको मुटु बुधहाट चोकमा सब्जी जुन मार्केट छ त्यहाँको पिँढ थियो। त्यहाँ भिड भडक्का दुनियाँ जहान धेरै हुन्छ। गुदी उठाउने भन्दै थियो, गद्दी उठाउने भन्दै थियो। ठिक छ, गद्दी उठाएर गद्दीवालाको ठाउँ पनि बनाइयो, अनि गद्दीवालालाई नउठाएर यो हटियावालाई किन उठाइयो भने यो सबैलाई पिर परेको छ। किनकि यो बालबच्चा यसको जति यो हत्या गर्ने मान्छे त्यसको बालबच्चा यो मुखको दाना छिनिरहेछ। यो सरकारले जति गरेर खाने मान्छे छ त्यसको बालबच्चाको मुखको दाना छिनिरहेछ। उनीहरू कहाँ जान्छ, के गर्छ, चोरी गर्छ कि डकैती गर्छ कि हाम्रो मेयरजीको घरमा जाएर काम गर्नुपर्छ, भाडा मल्नुपर्छ, त्यही अनुसारले काम गर्नै पर्यो। नभए त यो घर बेघर भइहाल्छ। यो 5000 जनता यो मर्छ, 50,000 जनतालाई पालिरहेछ, 5000 जनता यो 22 वार्डको गरेर। त्यस कारणले यो हटिया चाहिँ अथावत हुनुपर्छ। हामी गरेर खाउँ, गरेर खान दिनु पर्यो हाम्रो सरकारलाई। हामीलाई निवेदन छ कि उहाँसँग यही निवेदन हो कि हामीले गरेर खाने देऊ। हामी गरेर खानेको आज 50 वर्षदेखि मैले व्यापार गरेर यही बालबच्चालाई पालेको, यही पढाएको, यही हुर्काएको, हरेक कुरा गरेको। कति साह्रो मान्छेलाई घर छैन, बेघर छ, भाडा गर्न बस्छ, त्यसको भाडा तिर्नु रे हरेक कुरा गर्नु हो। कसैले ऋण उठाएको छ, कसैले ब्याङ्कबाट उठाएको छ, कहीँबाट उठाएको छ, त्यो सबैजना घर बेघर भइहाल्छ। उसको बालबच्चालाई छिन्न भिन्न हुन्छ, खान नपाएर के गर्छ के गर्दैन त्यसको कुनै टुङ्गो छैन। जस्तो कि हाम्रो अहिलेसम्म 22 वार्डको हटियामा एउटा कल पनि अहिलेसम्म दिएका छैन हाम्रो नगरपालिकाले कि पानी खान्छ भनेर। पानी त्यस्तो अप्ठ्यारोमा पनि हामीहरू दुःख गरेर अर्काबाट पानी ल्याएर हरेक कुरा गरेर आफ्नो व्यापार चलाएर छु। ठिक छ, उहाँको फोहोर हुन्छ फार हुन्छ भने त्यसको लागि डस्टबिन दिनुहोस्, हटियामा राखिदिनु ठुलो बनाएर, त्यसमा सबै हामीहरू त्यसमा थुपार्छौँ। बाहिर केही गन्दा पनि हुँदैन, केही फोहोर पनि हुँदैन। हाम्रो सरकारलाई पनि सुरक्षा हुन्छ, हाम्रो जनतालाई पनि सुरक्षा हुन्छ, हामीलाई पनि हुन्छ। सबभन्दा कुरो के उपभोक्तालाई पनि दुःख हुँदैन। किन आज 100 रुपियाँको सब्जी किन यो हटिया आउँछ भने अरू ठाउँ जान्छ भने 200 रुपियाँ त्यसलाई भाडा लाग्छ। 200 रुपियाँ भाडा तिर्नु कि 100 रुपियाँको सब्जी किन्नु, त्यसलाई पनि अप्ठ्यारो छ, न अप्ठ्यारो होइन, किनकि उपभोक्तालाई पनि दुःख छ यो हटिया हटेर। हामीलाई मात्र होइन, हामीलाई त दुःख छँदैछ, तर उपभोक्तालाई पनि यो समस्याको धेरै पिर हो कि 100, 200, 100 रुपियाँको सब्जीको लागि 200 रुपियाँ भाडा तिरेर जानुपर्छ। यो सब समस्या हो। यो समस्याको समाधान सरकारलाई गर्नै पर्यो, नगरी हुँदैन। किनकि हामी जनता यो कहाँबाट जाउँ, कहाँ जाउँ? हामी पनि यही नेपालकै जनता हो, हामी पनि नेपालमा खटेको हो, हाम्रो बालबच्चा यहीँ हुर्केको, हामी पनि यहीँ बसेको हो। यो यथावत जुन हटिया लाग्दै थियो यो हटियालाई लाग्न दियोस्। हाम्रो सरकारलाई यही निवेदन छ, यही उहाँसँग हाम्रो प्रार्थना पनि छ।
40 वर्ष हटियामा गरिरहेको, 40 वर्ष। आज हटिया उठायो भने हामीहरू के खाने? हामी बुढा त व्यवस्था भयो, हामीहरू खाना पिना को दिने? आजकल बालबच्चा बुवा आमाको दिँदैन, हामीहरू कहाँबाट खाने, के पिने? हामीहरूको व्यवस्था पनि त चाहिन्छ। म के गरेर खानुपर्छ? अब हटिया बन्द गऱ्यो भने कहाँ जाने बुढापा उमेरमा? यो चिज हामीहरूको हेर्नु पर्छ सरकारको।
जस्तै अब अहिले हटियामा फोहोर हुन्छ धेरै हैन, बरु 1-2 रुपियाँ बढी बढाइदिनु सफाइको लागि हैन। अब कसैले एक पाउ किन्छ, कसैले आधी किलो किन्छ, अब गुद्री जानु पर्यो त्यति टाढा सिङ्गिया पारी, कसले जान्छ? अब 200 रुपियाँ भाडै तिर्छ, 50 रुपियाँ भाडै तिर्छ, यहाँ 20 रुपियाँको सब्जी किन्न आउँछ, को जान्छ त्यहाँ त्यति टाढा? हटिया अब कसैले ब्याङ्कबाट लोन लिएको छ, कसैले के गरेर खाँदैछ, सबै गुजारा त यसैबाट चलिरहेछ। हामीहरूको अब के गर्ने त? अब लास्टमा हटिया उठाइदियो भने हामीहरू आन्दोलनमा उत्रिन्छौँ। हामीलाई हटिया नै चाहिन्छ, बरु ठाउँ सारिदिनु बेग्लै हो, यो अफ साइड गरिदिनु, मेन रोडमा छ भने मेन रोडबाट गल्लीमा गरिदिनु, तर हटिया चाहिँ लाग्नै पर्छ।
हमरा तऽ खर्चो नहि दैया बेटा। आँय, 5 किलो मिरचाइ बेचै छी कि 5 किलोमे कोन गुजारा जेतै? चोरी करे जेबै तऽ पकड़िके जेलमे धऽ देबै। आँय, तऽ व्यापार कऽ के खबै तब ने गुजर जेतै। आँय, तऽ आब हटिया उठेबै तऽ होतै न होतै। माने सब कोनेके हटिया लगै छै ने, हटिया लागे दियौ। आ नहि हटिया लागे देबै ने तऽ सबके सरकार सबके खियौतै, सबके खियबौ। आ नहि खियौतै तऽ चोरी जे करै जेबै तऽ जेलमे पकड़िके जेलमे ठाँसि देबै। आँय, आ 5 किलो 4 किलो लोक बेचके व्यापारी 2 रुपैआ होइ छै ने तऽ बाल बच्चाके पालै छै। नहियो दै छै बेटा पुतहु तैयो अपन 5 किलो 4 किलो बेचके गुजारा करै छै। आब देखियौ 10 गो रुपैआ माँगे जेबै बौआ तऽ कहबै है चाची छै नहि, तऽ देबै नहिए, तऽ भूखे तऽ मरि जेबै। तऽ ओहि लए हटिया लागे दियौ।
हमरा आरके बूढ़ सूढ़ छियै, बेटा पुतहु तऽ छै, तऽ बेटा पुतहुके तऽ अपने पाँच परिवार छै, ओ अपना खाइ छै, हमरा आरके तऽ खर्चा नहि दै छै। आ आयलियै छीटा पथिया लए कऽ हटिया तऽ 2 पाइ होइ छै, बुढ़बा बुढ़िया एकठाम छियै, एकटा चाहो पीबै पर आफत छै, के देतै? तऽ जाइ छियै 2 पाइ होइ छै तऽ बाल बच्चाके तऽ अपन छोट नहि छियै, दूटू बुढ़बा बुढ़िया तऽ खाइ छियै। ई हटिया छुटि जेतै तऽ हमरा आरके के देतै खाइ लए? कथी खेबै हमसभ? देतै सरकार घरमे बैसा कऽ खाइ लए हमरा आरके? देतै तऽ छोड़ि देबै हटिया, नहि करबै, नहि लगो हटिया। तब बेटाके अपना पाँच परिवार छै, अपने खेतै कि हमरा देखतै? हमरा दै छै? हमरा काते छियै, एकटा टुटलाहा घरमे छियै, घरो नहि छै, घरोसँ निकालि देलकै।
अब हटिया त निकै नै महत्त्वपूर्ण हो होइन, किनभने यसले लोकल प्रडक्ट्सलाई चाहिँ अब यसलाई मार्केटमा ल्याउने काम गर्छ। जति पनि अब कुराहरू यहीँ उत्पादन हुन्छ होइन, र हामी फ्रेस तरकारी खान्छौँ, हरेक कुराहरू फ्रेस। हटियामा तरकारी मात्र पाइन्छ भन्ने छैन, यो ओभरअल जति पनि एकदमै कम मूल्यमा होइन सामानहरू पाइन्छ। अब यसको फाइदा त त्यही हो, लोकली हामीले अब सामान किन्न पाउँछौँ, सजिलो हुन्छ, घर नजिकै पनि हुन्छ।
हामीलाई हटिया चाहिँ चाहिन्छ क्या, अनिवार्य कुरा हो, किनभने हामीले हटियाबाट फ्रेस सब्जीहरू पाउँछौँ, तरकारीहरू है। अनि तपाईँलाई हटिया भएन भने तपाईँले अब सुपर मार्केटमा सबैले अफोर्ड गर्न सक्दैन क्या हाई प्राइसका खानेकुराहरू। अनि साना वर्गका मान्छेहरूलाई हटिया चाहिन्छ नै। हटिया गर्ने मान्छे को हो? सानो वर्गका मान्छे हो, जसको किन्ने बेच्ने त्यही दिनको कमाइ हुन्छ, त्यही दिनको इन्कम हुन्छ, त्यही दिन खाने हो। तिनीहरूले मजाले आफ्नो छोराछोरी पनि जीविका पालन गर्न सक्दैन। बट अब त्यहीँ हटाइदियो भने तिनीहरूलाई त रोजगारी त चाहियो नि।
हटाउनलाई त हटाउनु त हटाउनुहुन्छ होइन, त त्यसको लागि अब यो गरिबीहरूलाई बसेर खाने त व्यवस्था त मिलाउनु पर्यो नि। त्यस हामीहरूको भनाइ यति हो कि अब जस्तै भए पनि दुई पैसा कमाएर खाइँदैछ यहाँ, अनिखेर त्यसको व्यवस्था गरेर हटाइदिँदाखेरि केही राहत हुने थियो हामीहरूलाई भन्न। मूल्य त यसरी दोकानभन्दा त बढी नै भइ नै हाल्छ। अब फुटपाथ भनेको भाडासाडा नलाग्ने ठाउँको हो, त्यो अलिकति सरल त पाइन्छ नि, जतिकै भए पनि दुई पैसा सरल र हुन्छ। त्यस्तो अब दोकानमा भनेको दुई भाडा लागेको हुन्छ, उनीहरूले कस्टली त राखेकै हुनुहुन्छ नि त्यो होइन। मर्ने त भए बिचरा हामी अब सानो मान्छे त मर्ने भयो, त्यो गरेर खान पाउनु भएन, अब तिनीहरूको रोजीरोटी बन्द भयो। एक किसिमले अब व्यवस्था गरेर गर्दै धेरै राम्रो हुने थियो।
तपाईँले अब यो हटिया भनेपछि तपाईँलाई हटिया लाउनुपर्छ मेरो विचारमा। तपाईँलाई किनभने अब हटिया लाएन भने तपाईँले यो सुरुदेखि आएको परम्परागत पनि हो र गरिब मान्छेहरूलाई पनि सजिलो हुन्छ। अब सबै मान्छेसँग पैसा हुँदैन, मलमा किन्ने ऊ हुँदैन, तपाईँलाई क्षमता हुँदैन, हटिया लाने चाहिँ वास्तविक लाउनुपर्छ भन्ने मेरो धारणा छ। तपाईँलाई भोलिको दिनमा के हुन्छ भनेपछि मेरो विचारमा तपाईँलाई महँगाइ बढ्छ। अब महँगाइ बढ्नुको साथै अब तपाईँलाई मान्छे एकदम महँगाइ बढ्छ र सबैसँग पैसा पनि हुँदैन, एकदम गरिबी हुन जान्छ।
साप्ताहिक रूपमा लाग्ने हाट बजारमा चाहिँ हामी हप्तामा एकपटक जान्छौँ अनि त्यहाँ गएर हामीलाई हप्ताभरि चाहिने तरकारीहरू अनि त्यसपछि मसलाहरू किनेर लिएर आउँछौँ। यो घर नजिकै अनि त्यसपछि सस्तो रूपमा अनि त्यसपछि कसैको घरमा फलेका तरकारीहरू चाहिँ खान सक्ने एउटा राम्रो स्थान पनि हो। त्यहाँबाट हामीले किनेर ल्याएर खान सक्ने एउटा राम्रो स्थान पनि हो। त्यो भएर यो एउटा जुन राम्रो माहौल वा राम्रो एउटा यो व्यापारिक स्थल बन्ने गरेको छ साप्ताहिक रूपमा, यो परम्परागत रूपमा चलिआएको छ हैन। त्यो ठाउँमा बाटो सवारीहरू हिँड्नुभन्दा अगाडि पनि त्यो ठाउँमा चाहिँ हटिया लाग्ने गर्दथे। अब त्यो पारम्परिक कुरा अनि जनतालाई सहज हुने कुरालाई चाहिँ त्यहाँबाट कम्प्लिटली हटाएर अनि त्यसलाई बन्द गर्ने भन्दा पनि चाहिँ बरु त्यसको ठाउँमा अरू के विकल्प हुनसक्छ, त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ के विकल्पहरू अपनाउन सकिन्छ, जस्तै कि त्यो ठाउँमा हटिया लाग्ने दिन चाहिँ डाइभर्ट गरेर गाडीहरू लिएर जान सकिन्छ कि, वा त्यहाँका फोहोरहरूलाई व्यवस्थापन राम्रोसँग गर्न सकिन्छ कि, वा कुनै खुल्ला चौर लगायतका ठाउँमा चाहिँ साप्ताहिक रूपमा हटिया लगाउन सकिन्छ कि भन्ने कुराहरूमा चाहिँ ध्यान दिन मलाई आवश्यक जस्तो लाग्छ। त्यो भएर महानगरपालिकाले चाहिँ हटाउने भन्ने जुन निर्णय लिएको छ, त्यो हटाउने भन्ने निर्णयप्रति चाहिँ म सहमत छुइनँ र त्यसलाई चाहिँ बरु व्यवस्थापन गर्नेतिर चाहिँ महानगरपालिकाले ध्यान दिएर यो एउटा परम्परागत कुरा अनि जनतालाई सहज हुने कुरामा चाहिँ नगरपालिकाले पनि चाहिँ साथ दिनुपर्छ होला जस्तो मलाई लाग्छ।